हेलो दर्शन नमस्ते साथीहरू, अहिले चाहिँ पाल्पा है, पाल्पामा छु म यति बेला। पाल्पाको यो बतासे डाँडा भन्छ होइन, यतातिर बतासे डाँडानिर, अनि चाहिँ पारिपट्टि देखिन्छ श्रीनगर डाँडा होइन। अब यता पारि पारिको ठाउँहरू चाहिँ हल्का देखाउँछु म, मलाई थाहा भएको ठाउँहरू होइन, मोटामोटी रूपमा। पाल्पा निकै सुन्दर ठाउँ, सुन्दर नगरी पाल्पा भन्छन् होइन। र यहाँबाट चाहिँ देखिने केही दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु होइन। भिडियो अन्तिम समय हेर्नुहोला। ल है त, अब चाहिँ यता जाऊँ। यो चाहिँ बतासे डाँडा सेरोफेरो, अनि चाहिँ यता पारिपट्टि श्रीनगर डाँडा, अनि चाहिँ यता बगनास काली पर्दो रहेछ पल्लो पाखातिर, बगनास काली गाउँपालिका। अनि अब यतातिर झऱ्यो भने त तानसेन यतै भइहाल्यो होइन, पाल्पाको सदरमुकाम। अनि यता फाँट हेरौँ है त एकचोटि, यो पारी ठुलो फाँट देखिन्छ, यो चाहिँ मादी फाँट भन्दो रहेछ यतातिर। अहिले मादी फाँटमा खेत रोपाइ भइरहेछ कि जस्तो देखियो होइन, पुरै खेतहरूमा पानी पानी देखिरहेछ। अनि चाहिँ अब यतातिर यो फाँटको नाम चाहिँ के भनेको सुनेको थिएँ मैले, बाँसटारी। अनि यता सेती पोखरी साइड हो कि के हो यतातिर। अनि चाहिँ अब यता पल्लो साइडतिर के भन्छ यो गाउँलाई, ठ्याक्कै यो गाउँको याद भएन मलाई। अनि चाहिँ यहाँबाट हेर्दै जाँदा त्यो पल्लो चाहिँ यो टावर भएको चाहिँ यो रिब्दीकोट पाल्पा भन्ने चाहिँ यतातिर रहेछ, रिब्दीकोट पाल्पा। अनि यतातिर अब यो साइड अगाडि गयो भने त हामी भैरवस्थान पाल्पातिर जाने बाटो देख्नुभयो तपाईँले यता होइन, भैरवस्थान पाल्पातिर जाने बाटो। अनि अब यता पछाडि चाहिँ कस्तो छ दृश्य म पछाडिको पनि देखाउँछु है त। यता हामी चाहिँ 5-7 जना घुम्न आइरहेछौँ र यतातिर एकदम राम्रो दृश्यहरू छ र गाउँहरू टक्क राम्रो देखिन्छ। यहाँ यतातिर यस्तो बसेको राम्रो ठाउँ छ, ल हेर्नु। अनि चाहिँ ल हेर्नु है, पाल्पा निकै सुन्दर ठाउँ। अब यता पछाडि कस्तो छ यता जाँदैछु म। अनि पाल्पामा घुमघाम भइरहेछ हाम्रो एकजना सरले भिडियो गर्दै हुनुहुन्छ माथि। कस्तो लाग्यो भनिदिनुहोस् पाल्पा? राम्रो छ नि होइन? हो, अहिले श्रीनगर फेमस थियो, यहाँ श्रीनगर भन्दा मलाई चाहिँ यो बतासी डाँडा मन पऱ्यो सर होइन। हो त्यही त, उहाँ चाहिँ श्रीनगरमा सल्लै सल्लाह रहेछ। आउनु अब यहाँ ठाउँहरूको जानकारी दिनु पऱ्यो कि यसो।
एकदम एकदम एकदम
ल आउनुहोस्, यता जाऊँ त, देखिन्छ यता। अनि चाहिँ ल पारि पारिको डाँडा काँडा होइन, पाल्पाको सेरोफेरो, यता स्याङ्जा पनि देखिने रहेछ।
जाउँ। हो एकदम पाल्पा यतातिर स्याङ्जा छ, स्याङ्जा अनि सँगसँगै स्याङ्जा लगायत पर्वत
हजुर, पर्वत पनि देखिन्छ यहाँबाट। ए
रामपुर आसपासका हिमालय श्रृङ्खला काखमा रहेका पहाडी इलाकाहरू ती दृश्यहरू सँगसँगै यहाँको चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ जडीबुटीहरूले ढाकिएका पहाड सँगसँगै उपत्यका, यस क्षेत्रको सबैभन्दा ठुलो उपत्यका समेत पनि यतातिरको सबभन्दा ठुलो उपत्यका रामपुर फाँटलाई मानिन्छ सर।
देखिन्छन् है। हजुर हजुर, पहाड है, उपत्यका कुन चाहिँ मानिन्छ सर यो? माथि फाँट? ए रामपुर, रामपुर फाँट त माथि फाँट।
त्यसपछिको दोस्रोमा हजुर यो माडी फाँट, तेस्रोमा कचल फाँट भनेर चिनिन्छ अर्को।
हजुर, ए
त्यो यहाँ दृश्यबाट देखिँदैन, अलिकति पछाडितिर पर्छ।
रामपुर पनि देखिएन है सर यहाँबाट त, तर त्यो साइड भन्ने त थाहा हुन्छ सर।
यहाँबाट रामपुर पनि देखिएन सर। त्यो एरियामा पर्छ सर।
रामपुर साइड कता सर?
यो पारी देखिने एरियामा यो बादलको अलि कालो बादलको क्षेत्र छ जुन, त्यसको दुई पहाडको बिचमा खोजमा एउटा ठुलो फाँट छ पहाडी इलाकामा, यो क्षेत्रमै चर्चित।
हजुर हजुर, ए हजुर हजुर,
त्यो फाँटलाई हामी रामपुर फाँट भनेर चिन्छौँ।
भने भनिन्छ। यो गाउँ सर, यो गाउँलाई यो ट्याक्क पारीदेखि यो राम्रो गाउँदेखि नि सर, ठुलो फराकिलो।
हजुर एकदम यो गाउँ अर्चले, यो अर्चले बराङदी लगायतका क्षेत्रहरू हुन् नि।
ए हजुर हजुर, यहाँ ठ्याक्कै हजुर हजुर, यहाँ यता हेर्नु त सर, यसमा यो ठ्याक्कै अहिले देखिने ठाउँलाई के भन्छ?
बराङदीको अर्चले गाउँ भन्छन्, ज्योतिष टोल भन्छन् त्यहाँ देखिने दृश्यहरूमा। ए हजुर अहिले यी देखिने ठाउँहरू ज्योतिष टोल, यो साबिकको बराङदी गाउँ विकास समिति पर्छ, हाल तानसेन नगरपालिका क्षेत्रमै पर्छ यो।
ए हजुर, यो माथिपट्टि
माथिपट्टि चापकोट
स्कुल पनि रहेछ नि सर एउटा, यो स्कुल पनि रहेछ नि सर यहाँ।
चापानी भनेर भन्छ सर। यसको पछाडितिर चापाकोट पर्छ स्याङ्जाको, तर यो चाहिँ पाल्पाको चापकोट, साबिकको चापकोट, हाल तानसेन नगरपालिकामै पर्दछ।
हजुर, स्याङ्जा कुन चाहिँ सर?
स्याङ्जा यतातिर देखाउनु पर्ने हुन्छ सर।
यो हेर्नु,
ऊ त्यो पहाडको ठुलो चाहिँ जो चाहिँ देखिन्छ दृश्य।
ए यता हेर्नु त सर, यो डाँडा उ त्यो यो ठुलो भवन भएको।
यो पहाडको त्यो स्कुलभन्दा अलिकति माथिको स्याङ्जा।
हजुर। अनि चाहिँ अब यतातिर यो गाउँ सर यो।
यी गाउँहरू सर यही बराङ्दी साबिकको बराङ्दी गाउँ विकास समितिका वरपरको क्षेत्रहरू हुन्।
हजुर।
यो बाटो हुँदै पाल्पाको प्रेमको प्रतीक भनेर चिनिने रामपुर के अरे रानीमहल, हजुर रानीमहल पनि यही क्षेत्रमा पर्छ।
ए रानी महल, रानी महल है सर। यही बाटो हो सर जाने हामी, यो यहाँ देखिया छ नि।
ऊ त्यहाँनिर दुई भत्किएको, हजुर यो भत्किएको पारी भत्किएको पहाडमा भत्किएको सानो पहिरो नेर यसो तलतिर कालीगण्डकी छ, कालीगण्डकीको किनारमा, हजुर हजुर त्यसको बिचमा कालीगण्डकी नदीको किनारमा अव्यवस्थित छ रानीमहल।
ए हजुर हजुर। ए यो भत्किएको है सर यो पारी। ए रानी महल छ, नेपालको ताजमहल।
पाल्पाबाट करिब 25 किलोमिटरको दूरीमा छ।
हजुर हजुर।
ज्यादै रमणीय छ सर।
त्यही त राम्रो लाग्यो सर, एकदम राम्रो लाग्यो।
ऊ उहाँ हेर्नु,
रानी महल यताबाट पनि जान्छ र सर?
ओह्रालो
ए ऊ पल्लो बाटो होइन, यो फुर्सो बाटो पारिपट्टि फुर्सो बाटो कि यो कालो?
ओह्रालो, हजुर हजुर त्यो नै यो कालो
होइन, यो कालो, यो यो
यहीँबाट नि झर्छ?
कालो पत्रेवाला, हजुर कालो पत्रेवाला बाटो रामपुर जाने, हजुर
ए रानी महल यता
रानीमहल जाने बाटो हो यो।
ऊ पारी पहाड भत्किएको देख्नुभयो पारी, ठुलो पहाड हो, त्यसको जरामा होइन सर?
त्यसैको हजुर त्यसैको खोजमा कालीगण्डकी नदी, कालीगण्डकी नदी किनारमा प्रेमको प्रतीक रानीमहल।
नेपालको ताजमहल। पाल्पाको बतासे डाँडाबाट देखिने केही दृश्यहरू मैले तपाईँहरूको लागि राख्ने प्रयास गरेँ होइन। र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you so much. यो बतासे डाँडाबाट पारिपारिको भ्यू हेर्न आउनुभएका साथीहरू हुनुहुन्छ होइन। चाहिँ जो चलपल यता बतासे डाँडामा टन्नै रहेछ।
पहिला यस्तै थियो, झाडी थियो, कोही आउनु सक्ने थिएन यहाँ कि यस्तै झाडो, यस्तो झाडी थियो कि।
कहाँ ए झाडी थियो? ए यो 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 बाक्लो ऊ हुने खालको। ए